राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सर, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी एउटा नयाँ विषयमा कुराकानी गर्दैछौँ। सुदूरपश्चिम प्रदेशमा बिमाको अवस्था के छ, यसका चुनौतीहरू के के छन्, यसको बारेमा हामी कुराकानी गर्नेछौँ। नेपाल सरकारको एउटा महत्त्वपूर्ण कार्यक्रम स्वास्थ्य बीमा कार्यक्रम र कृषि बीमा कार्यक्रमको अवस्था के हो, त्यसका चुनौतीहरू के के छन्, सेवाग्राही या लाभग्राहीहरू त्यो प्रति कतिको बढी आकर्षित छन् र समग्रमा सुदूरपश्चिममा जीवन र निर्जीवन बीमाको अवस्था के छ, यसको दायरा बढाउनलाई के कस्ता प्रयासहरू भइरहेका छन्, यो सबैमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामी माझ नेपाल बीमा प्राधिकरण सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख तथा उपनिर्देशक हृदयश्वर पण्डित आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद, thank you.
सुरुमा त सरले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अब सुरुमा यो सुदूरपश्चिम प्रदेशको जुन जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको कति प्रतिशतमा यो जीवन बिमा पुगेको छ त अहिले?
देशभरिको हामीले तथ्याङ्कसँग सुदूरपश्चिमको तथ्याङ्कलाई हेर्दाखेरि सुदूरपश्चिममा वैदेशिक रोजगारमा जाने नागरिकहरू र लघु बिमा लिने ग्राहकहरू समेतलाई जोडेर हेर्दाखेरि 18%को हाराहारीमा बिमाको कभरेज भएको देखिन्छ।
हजुर।
र वैदेशिक रोजगारमा जाने नागरिक र लघु बिमालाई घटाएर हेर्ने हो भने ती साना साना पोलिसी भएको कारणले त्यसलाई झिकेर हेर्ने हो भने लगभग 13%को हाराहारीमा सुदूरपश्चिम प्रदेशमा यो बिमाको पेनेट्रेसन भन्छ हामीहरूलाई, बिमाको पहुँच पुगेको भनेर मान्न सकिन्छ। राष्ट्रिय स्तरमा देशभरिकै तथ्याङ्कको कुरा गर्दाखेरि त्यो वैदेशिक रोजगार र म्यादी बिमा समेत जोड्ने हो भने झन्डै 43%को हाराहारीमा छ। त्यो बाहेक जोड्ने हो भने 36%को हाराहारीमा राष्ट्रिय तथ्याङ्क छ भने सुदूरपश्चिममा यो तथ्याङ्क 13%को हाराहारीमा नागरिकमाथि
भनेपछि हामी त्यहाँ राष्ट्रिय औसतमा पुग्नलाई अझै निकै फराकिलो, अझ धेरै लामो यात्रा गर्न बाँकी छ।
त्यो ग्याप हामी देख्न सक्दछौँ। जस्तै सुदूरपश्चिममा झन्डै राष्ट्रिय तथ्याङ्कको कुरा गर्ने हो भने हाराहारी 30 लाख हाराहारी नागरिक यहाँको आबादी देखिन्छ, जनसङ्ख्या देखिन्छ।
हजुर।
कम्पेरिटिभली त्यो एउटा राष्ट्रिय एभरेजको तुलनामा सुदूरपश्चिमको एभरेज कम छ। त्यसको केही कारण चाहिँ हामीले देखेको कारण के हो भने, जस्तै उदाहरणका लागि म आफू सुदूरपश्चिमको नागरिक, यहीँ स्थायी ठेगाना भएको यतैको नागरिक, तर मैले बिमा लेखहरू लिएको छु। मैले लिएका सम्पूर्ण बिमा लेखहरू काठमाडौँबाट जारी भएका छन्। त्यसले गर्दाखेरि मेरो तथ्याङ्क सुदूरपश्चिममा नआइकन त्यो बागमतीकोमा जोडिएको कारणले पनि यो तथ्याङ्क तलमाथि पर्न गएको हो।
ए
अब हामीले छिटै राष्ट्रिय परिचय पत्रलाई बिमा क्षेत्रमा अनिवार्य गरिसकेपछि त्यसको यथार्थता अझ तथ्याङ्कमा हामी यथार्थपरक यसको चाहिँ विवरण आउने आकलन गर्न सक्दछौँ अहिले।
ए सक्छौँ। सर, त्यसो भए यो सुदूरपश्चिममा हामीले जीवन बिमाको कुरा गऱ्यौँ, जीवन बिमा र निर्जीवन बिमामा कुन चाहिँ कार्यक्रम चाहिँ अलिक बढी सफल भएको देखिन्छ त?
सुदूरपश्चिम प्रदेशमा बिमाको अघि पनि कुरा गऱ्यौँ हामीले, बिमाको कभरेज हेर्ने हो भने 13% हाराहारी नागरिकमा भन्यौँ र यहाँबाट सङ्कलन गएको पैसा हेरौँ नि त, कति पैसा सङ्कलन भएको छ भन्दा सुदूरपश्चिम प्रदेशबाट हाराहारी एक वर्षमा अघिल्लो वर्षको कुरा गर्दाखेरि 9 अर्ब चान्चुन, 9.5 अर्ब जति पैसा प्रिमियमको रूपमा, बिमा शुल्कको रूपमा यहाँबाट सङ्कलन भएको छ। त्यो भनेको झन्डै 6%, 6.5% हुन आउँछ राष्ट्रिय तथ्याङ्कको।
ए हजुर।
देशैभरिबाट जति सङ्कलन भयो, जस्तै देशैभरिबाट जीवन बिमामा 158 अर्ब रुपियाँ सङ्कलन भएको थियो अघिल्लो वर्ष भने सुदूरपश्चिम प्रदेशबाट अराउन्ड 9, 9.5 अर्ब जति सङ्कलन भएको छ, 6, 6.5%को हाराहारीमा कम्पेरिजन देख्न सकिन्छ भने निर्जीवन बिमातर्फ 2.5% जसो देशभरिमा सङ्कलन भएको प्रिमियमको अनुपातमा 2.5% हाराहारी मात्रै सुदूरपश्चिम प्रदेशमा सङ्कलन भएको देखिन्छ। जीवन बिमामा यहाँको नागरिक बागमतीमा बिमा हुन सक्ने सम्भावना रह्यो, तर सुदूरपश्चिमको उद्योग धन्दाको, सुदूरपश्चिमको घरको सम्पत्तिको बागमतीबाट बिमा हुने सम्भावना अलिक कम हुन्छ। यसमा चाहिँ यहीँबाट बिमा हुने सम्भावना बढी हुन्छ त्यसको। तसर्थ सम्पत्ति भूगोलका हिसाबमा हामी झन्डै लगभग 13%को हाराहारीमा भूगोल छौँ हामी। अझ अरू भूगोलभन्दा बढी जोखिमयुक्त भूगोल छ सुदूरपश्चिमको, बिमाको आवश्यकता बढी यहाँ हुनपर्ने, त्यो आधारमा कभरेज हुनपर्नेमा प्रिमियमका हिसाबले झन्डै झन्डै 2.5% जसो मात्रै सुदूरपश्चिममा उपस्थिति छ।
निश्चित रूपमा।
यस अर्थमा अब हाम्रो वितरण डिस्ट्रिब्युसन च्यानल जुन छ बिमाको, जीवन बिमाका अभिकर्ताहरू गाउँ गाउँ टोल टोलमा हुनुहुन्छ, स्कुल स्कुलमा हुनुहुन्छ, यसले गर्दाखेरि कभरेज बढाउन सजिलो छ। निर्जीवन बिमामा अभिकर्ताभन्दा बढी प्रत्यक्ष व्यापार, कम्पनी आफैले गर्ने व्यापार हुने भएको भएर अलिकति सहरमुखी भएको, दुर्गममा पुग्न नसकेको भन्ने यथार्थता विद्यमान छ यसमा।
त्यसो भए सर, अब सरले आफैले केही प्रश्नहरू आफै उठाउनु भयो। त्यसो भने यहाँको अहिलेको आजको दिनमा सुदूरपश्चिममा यो बिमाको मुख्य समस्या र चुनौती चाहिँ के देख्नुहुन्छ त?
सबैभन्दा ठुलो चुनौती भनेको सुदूरपश्चिमको नागरिकमा अरूतिरकोहरू हेर्दाखेरि अझ हाम्रो भनौँ न शिक्षाको रेटहरू हुन त अब त्यो त्यति धेरै रेलेभेन्ट हुन छाडिसक्यो त्यो विषयहरू। हाम्रा नागरिकलाई बिमा गर्न पर्छ भन्ने चेत राम्रोसँग पलाउन सकेको छैन। यो पाटो बिमा गर्दाखेरि के फाइदा हुन्छ, यो बिमा हाम्रा लागि गर्ने हो भन्ने अनुभूति भएको हुन सकेका छैन। अर्को कुरो के छ भने नागरिकलाई कतिपय ठाउँमा बिमा हुन्छ भन्ने जानकारीको अभाव छ।
अभाव छ।
जस्तै यस वर्ष त अलिकति अनुदानको अनुपात थोरै घटेको छ अघिल्लो वर्षको तुलनामा। अघिल्लो वर्ष उदाहरणका लागि कृषि पशुपन्छी बाली तथा पशुपन्छीको बिमा गरौँ, त्यो बाली तथा पशुपन्छीको बिमा गर्दाखेरि जति पैसा किसानले तिर्न पर्थ्यो बिमा शुल्क, त्यो 100% जसो अनुदान थियो।
सरकारी अनुदान।
80% लाग्ने शुल्कमा सङ्घीय सरकारले अनुदान दिने, बाँकी रहेको 20% कृषकले आफै तिर्ने, बिल लगेर कृषि ज्ञान केन्द्र अथवा भेटेनरी अस्पतालमा पेस गरेपछि त्यहाँबाट त्यो फिर्ता हुने, रिइम्बर्स हुने व्यवस्था गत वर्ष थियो।
ए।
100% जस्तो सरकारले अनुदान दिँदा पनि धेरै हाम्रा गाउँठाउँमा दुर्गम दूरदराजका किसानले त्यसको लाभ उठाउन सकेनन्। कारण के थियो भन्दा जानकारीको अभाव थियो मुख्य। तसर्थ अहिले पनि सबैभन्दा हामीले देखेको चुनौती भनेको नागरिकलाई बिमा गर्दा फाइदा हुन्छ, बिमा गर्दाखेरि फाइदा हुने होइन है, फेरि बिमा गर्दाखेरि के हुने, घाटा हुन नदिने हो, घाटा हुन नदिने हो।
घाटा।
मेरो 100 रुपियाँको सामान बिमा गरेको थियो, त्यो नोक्सानी भयो भने बिमा कम्पनीले 101 रुपियाँ दिँदैन। फाइदा कसरी भयो? 100 रुपियाँको नाफा सामान नासिँदाखेरि 100 रुपियाँ पाइन्छ अथवा 100 रुपियाँभन्दा कम पाइन्छ भने त्यो नाफा भएको त होइन नि त। घाटा हुन नदिने हो बिमाले। बिमाले आफ्नो सम्पत्ति नासिएर भोलि अथवा जीवन नासियो भने त्यो जीवनमा आश्रित परिवार जुन छन्, कमाउने व्यक्ति नासिँदाखेरि ती आश्रित परिवारहरू अलपत्र नपरुन् भन्ने, अथवा आफूले मेहनत पसिनाले जोडेको सम्पत्ति नासियो भने भोलि हामीले आर्थिक रूपमा चाहिँ हामी टाट पल्टेर सडकमा आउनुपर्ने अवस्था नआउन दिने न हो बिमाले। यो बुझेका छैनन् नागरिकले। एउटा सामान्य उदाहरण हेरौँ न, यो जस्तै मैले भन्ने गरेको छु, यो बिमाको आवश्यकता त धनीमानीलाई पनि छ निश्चित रूपमा, तर धनीमानीभन्दा बढी अझ गरिबलाई छ भन्छौँ हामी।
निश्चित रूपमा।
किनभने धनीमानीले आफ्नो सम्पत्तिमा के के जोखिम छ त्यसको व्यवस्थापन बिमाका माध्यमबाट पनि गरेको होला, अरू अरू तरिकाले जस्तै सम्पत्तिको कन्सन्ट्रेसन विभिन्न ठाउँमा डाइभर्सिफिकेसन गरेर विभिन्न ठाउँमा विभिन्न पोर्टफोलियोमा उसले गरेको होला, त्यसरी पनि जोगिन्छ। अर्को कुरो धनीमानीहरूको सङ्गत पनि के हुन्छ, साथ दिने हातहरू, आफन्तहरू, साथीभाइ पनि त्यही सर्कलको हुन्छ। उसको समस्या परेको बेलामा साथ दिने हातहरू हुन्छन्, उसले सजिलै पुनर्स्थापना गर्न सक्छ। तर गरिब मानौँ एउटा किसान 1 लाख रुपियाँको भैँसी किनेर परिवार चलाइरहेको किसान छ, त्यो भैँसी पनि उसले ऋण काटेर ल्याएर किनेको थियो र परिवार चलाइरहेछ, बिस्तारै ऋणको किस्ता चुक्ता गर्दै थियो। इनकेस त्यो भैँसी मऱ्यो भने त्यो किसानलाई अर्को 1 लाख रुपियाँ ऋण काट्नुपर्ने हुन्छ नयाँ भैँसी ल्याउनलाई। भनेपछि हिजोसम्म 1 लाख मात्रै ऋणको भारी बोकेर हिँडेको किसान अब 2 लाखको भारी भयो।
2 लाख।
भनेपछि यो मुख्य कुरा नागरिकलाई बिमा, धेरैले बिमा भनेपछि जीवन बिमा मात्रै बुझ्नुहुन्छ, जीवन बिमा पनि हो महत्त्वपूर्ण बाटो। अघि भन्यौँ नि ठुलो अझ सबैभन्दा ठुलो महत्त्वपूर्ण धेरै ठुलो भार पोर्टफोलियो भएको चिज हो बिमा। बिमाको जीवन बिमाको पनि उत्तिकै महत्त्व छ। सँगसँगै हाम्रो घरको, हामीले पालेको कृषि उपजको, हामीले चाहिँ घरमा पालन गरेको पशुको, सम्पत्तिको, हाम्रो व्यवसायको सम्पूर्ण चिजको बिमा हुन्छ। यो पाटोमा नागरिकलाई पर्याप्त ज्ञान नहुनु यसलाई चाहिँ ठुलो सबैभन्दा मुख्य चुनौतीको रूपमा हामीले लिएका छौँ।
एकदम महत्त्वपूर्ण कुरा गरेर राख्नु भएको छ सरले। तपाईँले यससँगै अघि कृषिको कुरा गरिसक्नुभयो। मैले अघि आफ्नो सुरुको परिचयमा पनि भने दुईवटा कार्यक्रम जो आम भनेर आम पब्लिकको लागि जसलाई टार्गेट गरेर गरिएको छ, एउटा स्वास्थ्य बिमा कार्यक्रम र अर्को कृषि बिमा कार्यक्रम। यो सुदूरपश्चिममा तपाईँ झन्डै 2 वर्ष भइसक्यो यहाँ आउनुभएको, तपाईँको आफ्नो अनुभवमा यो स्वास्थ्य बिमा कार्यक्रमको अवस्था चाहिँ के देख्नुहुन्छ?
स्वास्थ्य बिमा अहिले दुई प्रकारले हुन्छ, बुझ्नुपर्छ हामीले। दुई किसिमको स्वास्थ्य बिमा बजारमा छ। एउटा स्वास्थ्य बिमा नेपाल सरकारले अनुदान लगायतको कार्यक्रममा नागरिकको पनि पार्टिसिपेसन हुने गरी जुन प्रति घर 5 परिवारको घर परिवारका लागि जुन 3500 कति रुपियाँ तिरेर 1 लाख रुपियाँको कभरेज हुने गरी राज्यले अघि बढाएको स्वास्थ्य बिमा कार्यक्रम, त्यसका लागि छुट्टै निकाय, विशिष्टीकृत निकाय स्वास्थ्य बिमा बोर्ड गठन गरेर त्यसमार्फत सञ्चालन गरिएको छ।
दिएर।
त्यो स्वास्थ्य बिमा बोर्डको पाटो भयो, त्यो उहाँहरूले नियमन गर्नुहुन्छ, उहाँहरूले नियमन पनि गर्नुहुन्छ, सँगसँगै त्यसलाई अपरेसन पनि उहाँहरूले गर्नुहुन्छ स्वास्थ्य बिमा बोर्डले।
ओके।
सुदूरपश्चिम प्रदेशमा पनि मलाई लाग्छ धनगढीमै उहाँहरूको कार्यालय अवस्थित छ।
छ।
त्यसमा विभिन्न सङ्घ संस्थाहरूले आबद्ध गरेर राख्नु भएको छ र त्यो कार्यक्रम एक हिसाबले चलिरहेको छ। भले त्यसका केही ड्रब्याक्सहरू छन्, केही राम्रा पक्षहरू छन्, त्यो चलिरहेको छ। सरकारले त्यसमा अझ त्यसलाई सुधार गर्दै 5 लाखसम्म पुर्याउने भन्ने पनि चर्चाको पाटो सुन्छौँ। त्यो सँगसँगै त्यो त अनिवार्य कार्यक्रम हो, त्यसमा त्योभन्दा थप घटी अथवा कमको म 2000 नहोला, त्यो एउटा फिक्स राज्यको सब्सिडाइज एउटा प्याकेज हो। त्यसबाहेक कुनै नागरिकले म आफै पैसा तिरेर पनि स्वास्थ्य बिमा गर्छु भन्यो भने स्वास्थ्य बिमा गर्न पाइन्छ। ती नेपाल बीमा प्राधिकरणबाट इजाजत प्राप्त जुन 14वटा अघि हामीले निर्जीवन बिमा कम्पनी छन्, ती 14वटा निर्जीवन बिमा कम्पनीमा स्वास्थ्य बिमा गर्न पाइन्छ त्यसका लागि। तर स्वास्थ्य बिमामा रेट कति लाग्छ भन्ने त्यो सरकारको जस्तो फिक्स रेट हुँदैन। यहाँ चाहिँ के हुन्छ भने स्वास्थ्य बिमा कति पैसा लाग्छ भन्दा तपाईँको उमेर कति हो, तपाईँको व्यक्तिगत स्वास्थ्यको हिस्ट्री के थियो, योभन्दा अगाडि के के रोगहरू थियो, के के औषधि तपाईँले सेवन गरिराख्नुपर्छ, उमेरका आधारमा हुनसक्छ।
अवस्था के छ?
20 वर्षको एउटा उमेरको एउटा व्यक्ति र 50 वर्षको व्यक्तिमा जोखिम फरक फरक हुनसक्छ। त्यो जोखिमको अवस्थितिका आधारमा बिमा कम्पनीले अन्डरराइटिङ गर्ने भन्छ, जोखिमाङ्कन गर्छ र त्यसका आधारमा कति रेट लियो भने हामीले के के प्रोटेक्सन दिन सक्छौँ भनेर बिमा कम्पनीले यहाँहरूसँग व्यक्तिगत त्यो करार बिमाको करार गर्ने गरिन्छ र त्यो अन्तर्गत भुक्तानी लिने गरी दुई किसिमका स्वास्थ्य बिमाहरू छन्। त्यो एउटा स्वास्थ्य बिमा चाहिँ नेपाल सरकारले छुट्टै गठन गरेको एजेन्सीबाट भयो भने अरू बाँकी स्वास्थ्य बिमाका कार्यक्रमहरू 14वटै नेपाल बीमा प्राधिकरणबाट इजाजत भएका निर्जीवन बिमा कम्पनीले गर्ने हो यो। यसरी स्वास्थ्य बिमालाई विभिन्न सङ्घ संस्थाहरू, निजी कम्पनीहरू, बैङ्क वित्तीय संस्थाहरूले आफ्ना कर्मचारीहरूको स्वास्थ्य बिमा गराइदिने लगायतको प्याकेजहरू यतापट्टिबाट चल्ने गर्दछ।
त्यही त, यो त परिचय दिनुभयो। तर जुन किसिमले सरकारले, जुन सरकारको पनि जुन कार्यक्रम छ स्वास्थ्य बिमा कार्यक्रम, त्यसको पनि दायरा फराकिलो हुन सकिरहेको छैन। झन् सरले जुन अर्को जुन प्याकेजको कुरा गर्नुभयो, अर्को कार्यक्रमको, त्यसको बारेमा त मलाई लाग्छ एकदमै न्यून सङ्ख्यामा मात्रै बिमितहरू छन्। चुनौती चाहिँ कहाँ छ?
स्वास्थ्य बिमा अलिकति मैले देखेको पाटो भनेको यसलाई चाहिँ यो नैतिक जोखिम भन्छौँ हामी, मोरल हाजार्डको पाटो। त्यो भनेको के भने बिमा गरिएको छ, मलाई पेट दुखेर म हस्पिटल गएको छु, बिमा गरेको छ भन्दैमा अब मैले के गर्ने, छातीको पनि उपचार सुरु गर्ने भएँ। ए बिमा छँदैछ, होस् न उपचार पैसा आइहाल्छ, ल गरिदेऊ न भनेर जानाजान चाहिँ हुँदै आवश्यकै नभएका उपचारहरू गराउने, त्यसले गर्दाखेरि भोलि लाइबिलिटी पेमेन्टमा लाइबिलिटी बढ्ने खालको यो नैतिक जोखिमको पाटो धेरै चाहिँ मैले समुदायमा देखेको, हाम्रो यो नेपाली समाजको एक किसिमको त्यो त केही गरिएन जस्तो व्यवहारमा बनिसके जस्तो छ। त्यो भएर यो नैतिक जोखिम विशेष गरी सबै बिमाका लागि यो नन लाइफ इन्सुरेन्सतिर अथवा लाइफमा पनि यो बिमामा नैतिक जोखिमको पाटो, त्यो भनेको दुई किसिमका नैतिक जोखिम भने एउटा चाहिँ हुँदै नभएको घटना भयो भनेर नक्कली कागजातहरू बनाएर त्यसबाट बिमा भुक्तानी लिने एक किसिमको नैतिक जोखिम पाटो भयो।
बनाएर
अर्को पाटो के भने घटना चाहिँ भएको हुन्छ तर बिमाले दिइहाल्छ नि भनेर के गरिन्छ, त्यसलाई क्लेमको रकम कसरी हुन्छ, उही पेट दुखेको उपचार जाँदाखेरि टाउको उपचार सुरु गरे जस्तो यसरी चाहिँ बढाउने जुन चलन छ यो चाहिँ बिमा भुक्तानीका लागि एउटा चुनौतीपूर्ण महत्त्वपूर्ण चुनौती हो यो।
बनाउने।
यसलाई यो पनि व्याप्त छ यी कार्यक्रमहरूमा। अर्को कुरो स्वास्थ्य बिमा मैले एज अ रेगुलेटर मैले देखेको पाटो के छ भने अब यता स्वास्थ्य बिमा बोर्डबाट त्यही थियो एउटा भयो, हामी कहाँ स्ट्यान्डर्ड रेट छैन, एउटा रेट तोकिन पर्थ्यो कि अब एक्सरे त 500 रुपियाँमा पनि हुन्छ, अलि राम्रो हस्पिटलमा गर्ने 1500 2000 पनि पर्छ।
ए एक्ज्याक्टली।
तर एक्सरे गऱ्यो भने बिमा कम्पनीले पेमेन्ट गर्ने एउटा रेट स्ट्यान्डर्डाइज गर्न सकियो भने यति है, तपाईँहरू मन लाग्दै ठुलो हस्पिटल जानुहुन्छ भने बाँकी पैसा तपाईँले नै तिर्नुहोस्, बिमाले दिने भुक्तानी यति हो भनेर कहीँ एउटा रेट तोकिन पर्छ। अहिले स्वास्थ्य बिमा बोर्डले केही रेटहरू तोकेको छ, यतापट्टि अरू कम्पनीहरूका लागि पनि यो रेफरेन्स हुनसक्छ एउटा पाटो। अर्को पाटो स्वास्थ्य बिमामा महत्त्वपूर्ण के हुन्छ भने यो तेस्रो पक्ष सहजकर्ता भन्ने हुन्छ। त्यो भनेको के हो भने मैले स्वास्थ्य बिमा गरेको छु, म भोलि बिरामी परेर हस्पिटल गएँ भने अब अहिले हाम्रो चलनमा के छ भने मैले सम्पूर्ण पैसाहरू तिर्छु त्यहाँ, त्यो बिल लगेर पछि बिमा कम्पनीमा मैले पेस गर्छु, बिमा कम्पनीले मेरो खर्च कति हो भएको पाउने नपाउने छुट्याएर त्यसको मूल्याङ्कन गरेर मलाई भुक्तानी दिने चलन छ। तर विश्वभरि बाहिरपट्टि प्रचलन के छ भने म बिरामी भएर हस्पिटल गइसकेपछि, हस्पिटल भर्ना भएपछि मैले केही पनि तिर्न नपरोस्, मैले बिमा गरेको कार्ड हस्पिटलमा बुझाएपछि त्यो बाँकी काम बिमा कम्पनीसँग सम्पर्क गर्ने, बिमा कम्पनी मार्फत हस्पिटललाई पैसा तिराउने काम, यो सम्पूर्ण काम गर्नका लागि तेस्रो पक्ष सहजकर्ता भन्ने एउटा छुट्टै छुट्टै संस्था बिचमा आउँछ त्यो स्वास्थ्य बिमाको हकमा।
ए हुनुपर्छ।
अहिलेसम्म हामीसँग स्पष्ट कानुनी व्यवस्थाको अभावमा हामीले तेस्रो पक्ष सहजकर्ता नेपालमा राख्न सकेका थिएनौँ। अब हामीले तत्कालै गत वर्ष मात्रै 2 वर्ष अगाडि मात्रै बिमा ऐनलाई संशोधन भएर नयाँ बिमा ऐन ल्याइयो। त्यो नयाँ ऐन बमोजिमको नियमावली आउने क्रममा छ। नेपाल सरकारको मन्त्री परिषदमा त्यो पेस भइसकेको अवस्था छ। छिट्टै त्यो नियमावली सार्वजनिक भइसकेपछि, लागू भइसकेपछि हामीले तेस्रो पक्ष सहजकर्ताको लाइसेन्सिङ भयो भने स्वास्थ्य बिमा कार्यक्रम अझ सहज हुन्छ। त्यसले क्यासलेस भुक्तानीदेखि लिएर यसमा भएका धेरै झन्झटहरू चाहिँ पछि चाहिँ त्यसको समाधान भएर जाने अवस्था रहन्छ।
मलाई लाग्छ यो हामी बिमा सम्बन्धी सायद बहुत थोरै गरिने छलफल हो। मैले यसो आफूले पनि एउटा सञ्चारकर्मीको नाताले धेरै कुराहरू सरले त्यो जानकारी दिइराख्नु भएको छ। अर्को महत्त्वपूर्ण अघि पनि आफूले पनि भन्नुभयो, महत्त्वपूर्ण सुदूरपश्चिमको सवाल भनेको यो कृषि बिमाको छ।
हजुर,
किसानका आफ्नै गुनासा छन्, बिमा गर्ने कम्पनीहरूका आफ्नै गुनासा छन्, सबैका गुनासै गुनासा मात्रै छन्। के छ सर अवस्था यहाँको कृषि बिमाको?
कृषि बिमाको नेपाल सरकारले र नेपाल बीमा प्राधिकरण, त्यतिखेर बीमा समिति भन्ने संस्था थियौँ हामी, यो कार्यक्रम सुरु गरेको 12 वर्षभन्दा बढी भइसक्यो। 12 वर्षदेखि हामी यो विभिन्न 12 वर्षमा निकै यसमा अचिभमेन्टहरू पनि भएका छन्। हामीले विभिन्न पोलिसीहरू छुट्टा छुट्टै रूपमा विकास गरेर लागू गरेका छौँ। राज्यले गर्ने लगानी पनि सुरुमा जुन अनुदानको रूपमा दिने गरेको थियो, सुरुमा 50% गरेर त्यसपछि बढाउँदै गयो, घटाउँदै गयो। अहिले पछिल्लो चरणमा 80% अनुदान सङ्घीय सरकारले दिन्छ। अहिले कृषि बिमा, पशुपन्छीको बिमा, जडीबुटीको बिमा गर्ने हो भने लाग्ने पैसा जति हो त्यसमा 80% फरक फरक छ। यदि 50 लाखसम्मको सम्पत्तिको कृषिजन्य सम्पत्ति कृषिको बिमा गरेको छ, कृषि जन्य पदार्थको भने त्यसमा 80% लाग्ने पैसामा 80% लगानी सङ्घीय सरकारले दिन्छ त्यसमा अनुदानको रूपमा। कुनै किसानले 50 लाखभन्दा बढी 1 करोडसम्मको भ्यालु छ उसको त्यो कृषि उपजको भने त्यतिखेर त्यो अनुदान अब 65% दिन्छ भने 1 करोडभन्दा माथिको अनुदानको हकमा 50% मात्रै सङ्घीय सरकारले अहिले अनुदान दिने गरेको छ।
ए
र त्यो सँगसँगै सङ्घीय सरकारले मापदण्ड के बनायो अहिले भने सङ्घीय सरकारले अनुदान दिइसकेपछि त्यसमा दोहोरो पर्ने गरी थप अनुदान प्रदेश तथा स्थानीय सरकारहरूले दिन नमिल्ने भनेर जुन अघिल्लो वर्ष 80% सङ्घले दिने त्यसैमा 20% प्रदेशले दिने चलन थियो, अब त्यो चाहिँ रोकिएको छ।
ए
सङ्घीय सरकारले एकतर्फी मात्रै अनुदान दिने भयो त्यसमा। त्यो सँगसँगै के गरियो भने यो अनुदानलाई अलि बढी ट्रान्सप्यारेन्सी बनाउनुपर्छ र रियल टाइम ट्र्याकिङ, कुन कुन किसानले अनुदानको उपभोग गर्यो त भन्ने ट्र्याकिङ गर्नका लागि पछिल्लो चरणमा कृषि सम्बन्धी सफ्टवेयर लन्च गरेको छ। अब किसानले सफ्टवेयरबाट बिमा गर्न आफ्नो केवाइसी लगायत कागजातहरू राखेर त्यहाँबाट बिमा गर्न पर्ने गरी अब कार्यक्रम अगाडि बढ्दैछ। भर्खरै हामीले सुरु गरेका छौँ त्यो कार्यक्रमहरू।
ए
सुदूरपश्चिम प्रदेशमा यसको के छ यसको भनेर हेर्दाखेरि गत वर्षको तुलनामा यसपालि अलिकति खुम्चिएको जस्तो हामीले तथ्याङ्कमा देखेका छौँ, हाराहारी दायरा खुम्चिएको जस्तो देखिन्छ।
के दायरा खुम्चिएको?
त्यसको कारण एक त अनुदानको कटौती भयो, त्यो पनि हुनसक्छ। अब अर्को कुरो केही मोरल हाजार्डको पाटो पनि छ, अघि कम्पनीहरूले बिमा गर्न नमान्ने गरेको भन्ने पनि छ। त्यो बिमा गर्न यो राज्यले लगानी गरेको क्षेत्र, प्राथमिकतामा पाएको क्षेत्र, अझ देशको समग्र व्यापार घाटालाई कम गर्नका लागि सहयोग हुने अर्थतन्त्रको मेरुदण्डको रूपमा कृषि क्षेत्र हो भन्ने अनुभूति गरेर राज्यले यसमा जुन ठुलो लगानी गरेको छ त्यसलाई बिमा कम्पनीले पनि प्राथमिकता राखेर गर्नुपर्छ यो व्यवसाय भनेर हामीले पछिल्लो चरणमा देशका 77वटा जिल्लामध्ये 75वटा जिल्ला हामीले बन्डा गर्दैछौँ बिमा कम्पनीले।
ए
काठमाडौँ र भक्तपुर चाहिँ हामीले बन्डा गर्न परेन, त्यो बाहेक अरू 75वटा जिल्लालाई हामीले कुनै न कुनै कम्पनीको चिट्ठा गोला प्रथा गरेर त्यो गोला प्रथाबाट कुनै न कुनै कम्पनीलाई त्यो भागमा भाग लगाएका छौँ।
ए अच्छा।
त्यो जिल्लामा त्यो कम्पनी अनिवार्य जानुपर्छ कृषि बिमा गर्नका लागि।
कृषि बिमाको लागि। ए
बिमा त अरू पनि गर्न पायो, तर कृषि बिमालाई फोकस गरेर त्यहाँ कार्यालय खोल्नै पर्ने।
ए
अनि बाँकी 14वटा कम्पनी अघि भन्यौँ, 14वटा निर्जीवन र 3टा लघु निर्जीवन पनि कम्पनीहरू छन्। उहाँहरूले त्यो जसको भागमा परेको छ त्यो जिल्लामा, त्यो जिल्लामा उसले म बिमा गर्दिनँ भन्ने स्वतन्त्रता छैन उसलाई कृषि पशुपन्छीको हकमा।
ए
अरू बिमा कम्पनीले ऐच्छिक रूपमा व्यावसायिक सम्भाव्यता हेरेर गर्न पनि पाए, नगर्न पनि पाए, तर जसको भागमा परेको छ त्यो जिल्ला, त्यो भाग परेको कम्पनीलाई राइट अफ रिजेक्सन छैन, नाइ भन्न पाउने अधिकार छैन, उसले अनिवार्य गर्न पर्ने अवस्था हामीले कानुनी बाध्यात्मक व्यवस्था गरिदिएका छौँ। यो किनभने यो गाउँठाउँमा दुर्गम ठाउँमा किसानहरूले बिमा गर्न पाएनन्, यसको पहुँच बढेन भन्ने तर्फ हामीले मध्यनजर गरेका हौँ। अझ पछिल्लो चरणमा हामी यही बिमा विकासका लागि स्थानीय सरकार र प्रदेश सरकारसँग हामीले निरन्तर जसो यो हामीले एक किसिमको झकझगाइरहेको छौँ, उहाँहरूलाई ओरिएन्टेसन अभिमुखीकरण कार्यक्रमहरू गरिरहेका छौँ। पछिल्लो 2 वर्षमा हामी झन्डै 45-46वटा पालिकामा पुग्यौँ। पालिकामा पुगेर पनि अझ हामी गाउँसभा सदस्यहरू, उहाँको गाउँको कार्यपालिकाको टिम, नगर कार्यपालिकाको टिमसँग बसेका छौँ। हाम्रो बुझाइ के हो भने जनप्रतिनिधिहरू 24 घन्टा उपलब्ध हुन्छन् नागरिकका, परेका बेला परामर्शदायी भूमिकामा उहाँहरू हुनुहुन्छ भनेर उहाँहरूसँग हामी पुग्यौँ। हेर्नुहोस् है, कृषि बिमा, पशुपन्छी बिमा लगायत अरू बिमाको बाटोमा पनि कुरा गऱ्यौँ। यो यसो यसो बेनिफिट हुन्छ, यसरी लिन सकिन्छ, तपाईँको जिल्लामा यो कम्पनी छ, यहाँ त्यो कम्पनीको फलानु व्यक्ति यहाँ उपलब्ध छ, तपाईँहरू सम्पर्क गरिदिनुहोस् भन्दा धेरै पालिकाले कस्तो इच्छा पनि देखाउनु भएको छ भने कार्यालय हामी उपलब्ध गराइदिन सक्छौँ। आवश्यक पर्छ फर्निचर कम्प्युटर पनि हामी दिन्छौँ, तर बिमा कम्पनीले एउटा यहाँ लियाजो अफिसर बिमा सम्पर्क व्यक्ति खटाइदिन पर्यो हाम्रोमा, ताकि हाम्रा किसानले बिमा भनेको बेलामा बिमा गर्न पाउन् भन्ने खालको उहाँहरूले फिडब्याक पनि दिनुभएको छ।
ए
ती फिडब्याकहरूले हामीले हाम्रो पोलिसी लेभलमा पनि छलफल गर्ने फोरमहरूमा राखेका छौँ। होपफुल्ली भविष्यमा हामीले पालिकामा कमसेकम कुनै पालिकामा राष्ट्र बैङ्कको जस्तै विभाजन गरेर पालिका पालिकामा जिम्मा लगाउन सकियो भने अझ फ्रुटफुल होला, अझ यसको कभरेज बढ्ला। बिमा चाहिँ कस्तो हुँदो रहेछ भने जति थोरै नागरिकले गरे त्यो व्यावसायिक हिसाबमा सम्भव हुँदैन, घाटा पनि हुन्छ थोरैले गर्दाखेरि। जति यसको दायरा बढ्दै गयो, दायरा बढ्दै गएपछि अनि प्रफिटेबल पनि हुन्छ। बिमा कम्पनीहरूतिर तत्काल घाटा भयो, आजको आजै हेरेर बिजनेस हेरेर हुँदैन कि लङ टर्मसम्म यसको दायरा बढाउनेतिर लागि भने कृषि बिमा जति चाहिँ अहिले यसको स्वरूप चाहिँ परिवर्तन हुन्छ भन्ने लाग्छ।
तर कृषि मैले यसो आम कृषकहरूलाई हेर्दाखेरि कृषि उहाँहरू बिमालाई नै एउटा झन्झटको रूपमा लिइराखे जस्तो देख्छु कि भनेको बेलामा त्यो क्षतिपूर्ति नपाउने या बिमाको रकम नपाउने, झन्झट गर्नुपर्ने, आफूले क्लेम गरेको आफ्नो धेरै क्षति भइसकेका हुन्छ, उहाँहरूको दाबी हुन्छ, तर थोरै अत्यन्त थोरै चाहिने बिमाको क्षतिपूर्ति रकम आउने, त्यो भएर त्यसमा चाहिने किन लागिराख्ने, किन यो झन्झटमा फस्ने भन्ने जस्तो पनि उहाँहरूको सोच देखिन्छ। के भन्नुहुन्छ यो बारेमा?
त्यसमा मैले एक दुईवटा विषय अघि पनि हामीले बिमाका चुनौतीका बारेमा पनि कुरा गरौँ, त्यो चुनौतीलाई यहाँ जोड्न पनि अलिकति जरुरी छ।
हजुर प्लिज।
जुन बजारमा नकारात्मक सन्देश चाहिँ अलि छिटो फैलिने, कोही व्यक्तिले झैझमेला चाहिँ फेस गर्न पर्यो भने समाजमा गएर भेटी जतिका मान्छेलाई ए मैले यो दुःख पाएँ, बिमा कम्पनीले यसो गर्यो यो दिएन भनेर चाहिँ सुनाउँदै हिँड्ने। तर प्रवृत्ति के छ भने पाएको पैसा पनि सुनाइदियो भने के हुन्थ्यो, दुइटै मेसेजहरू जान्थे।
राम्रो हुन्छ।
पाएको मान्छेले अर्कोलाई सुनायो भने यो फिर्ता पो जाने हो कि मैले पैसा भनेको जस्तो गरेर चुप्प लाग्ने प्रवृत्ति एउटा छ। त्यो आम समाजको एउटा पाटो, त्यो विशेषतै हो। अघिल्लो वर्षको हामीले तथ्याङ्क हेर्दाखेरि झन्डै झन्डै 85 अर्ब रुपियाँ आर्थिक वर्षमा बिमा कम्पनीहरूले भुक्तानी गरेका छन्। जीवन निर्जीवन गरेर 85 अर्बको भुक्तानी एक आर्थिक वर्षमा भएको छ।
85 अर्ब।
भुक्तानी नै नहुने भन्ने होइन, तर भुक्तानी हुन्छ र भुक्तानी भएन भने त्यसको त्यही भएर नेपाल बीमा प्राधिकरणको प्रदेश कार्यालयको म्यान्डेट पनि एउटा हो। ती नागरिकहरू जो जो हुनुहुन्छ, अब दार्चुलाको 10,000को बाख्राको बिमा गर्ने किसानले बिमा कम्पनीसँग भुक्तानीका सम्बन्धमा कुनै विवाद सिर्जना भयो भने काठमाडौँ धाउनु पर्दैन। 2 वर्ष अगाडि काठमाडौँ धाउनु पर्ने अवस्था थियो, अब धनगढीमै कार्यालय छ, धनगढीमै उहाँले त्यो बिमा कम्पनीको उजुरी गर्न सक्नुहुन्छ, न्यायिक कारवाही गर्न सक्नुहुन्छ। अब त्यो भएर अनुरोध के भने बिमा कम्पनीले पैसा नदिने भन्ने तथ्याङ्कले देखाउँदैन, दिएको छ तथ्याङ्क। अनि बिमा कसरी चल्छ भन्ने पनि हामीले अलिकति बुझ्नुपर्छ। बिमाको सिद्धान्त के हो भने हामीले हजारौँ हजार बिमितबाट सङ्कलन गरेर एक ठाउँमा प्रिमियम राख्दछौँ, बास्केट भनौँ न, एउटा बास्केटमा हाल्यौँ हामीले। अब ती बिमा गर्ने सबै हजारौँ नागरिकको सम्पत्ति एकैपटक त चोरी त हुँदैन अथवा एकैपटक नासिँदैन, आगो पनि लाग्दैन। अब के हो भने यो टोकरीबाट जसको म जस्तै किसान जसले बिमा गरेको थियो, मेरो वस्तु मरेन अथवा मेरो बाली नोक्सानी भएन, मैले त त्यसैमा धन्यवाद भन्न पर्यो नि होइन। तर म जस्तै किसान जो जसको बाली नासेको छ अथवा जसको पशुधन मरेको छ, ऊ बिजलीमा समस्यामा परेको छ, मैले तिरेको थोरै प्रिमियमले गर्दाखेरि उसले अनुभूति पायो। यो परोपकार समाजसेवा भनौँ न, हामीले दिएको दान, त्यो परोपकारी जुन फन्डमा हामीले बास्केटमा हामीले कन्ट्रिब्युसन गरेका छौँ, त्यस्तैले मलाई परेको भए मैले पाउँथेँ, मलाई नपर्दाखेरि म जस्तै नागरिक जसलाई समस्या पऱ्यो उसले पेमेन्ट पायो है। अब भोलि मानौँ कुनै दाबीहरू झुट्टा दाबी पनि यो बास्केटबाट तिरिन थाल्यो भने के हुन्छ, यो त छिटै रित्तिन्छ। बिमा दर निर्धारण समिति भन्ने छ प्राधिकरणभित्रमा, त्यसले हरेक वर्ष बिमा कम्पनीले कति पैसा उठाए, कति पेमेन्ट गरे, क्लेम रेसियो के छ, अनि कम्पनीको एभरेज म्यानेजमेन्ट कस्ट कति हो, त्यसमा रिटर्न अन इक्विटी कति राख्न पर्छ, इन्भेस्टमेन्ट कति दिनपर्छ, यी सबै हिसाब गरेर हामीले के गर्छौँ भने रेट तोकिन्छ है। कृषि बिमा, पशुपन्छीको बिमा, यी सबैमा रेट तोकिएको छ। अब यो तथ्याङ्क बास्केटै रित्यो भने त के हुन्छ, फेरि अब पुगेन भन्ने हुन्छ, बढाउनु पर्ने हुन्छ, त्यसको मार आम उपभोक्तालाई पर्ने हुन्छ। मैले भन्न खोजेको के भने कुनै गलत दाबी रहेछन् भने त्यसलाई हामीले छानबिन गर्नुपर्छ। बिमा कम्पनीले उसले पेमेन्ट गर्ने ठाउँमा उसले छानबिन गर्ने अधिकार राख्दछ। तर बिमा दाबीमा, मझौला प्रकृतिका बिमा दाबीमा बिमा कम्पनीलाई आफूले दिनपर्ने कागजात दिइसकेको मितिले 2 महिनासम्म पनि बिमा कम्पनीले दाबी भुक्तानी दिएन भने त्यो बिमा कम्पनीले बदमासी गर्दैछ भन्ने कुरो बिमा गर्ने नागरिकले बुझ्न पर्यो। त्यसपछि 60-61औँ दिनमा 2 महिना कटिसकेपछि त्यो बिमा कम्पनीको विरुद्धमा न्यायिक कारवाहीका लागि उहाँहरू प्राधिकरण समक्ष आउन सक्नुभयो। त्यसपछि हामी त्यसमा भएको के हो तत्कालै हामी त्यसलाई चाहिँ सेटलमेन्ट गराउनतिर लाग्दछौँ। त्यही भएर मैले अनुरोध गर्न खोजेँ भने सबै सफा नियतका नागरिकहरू पनि छैनौँ हामी। कहीँ न कहीँ बिमाले दिइहाल्छ भनेर हुँदै नभएको स्टकमा कहिलेकाहीँ आगो लगाइदिने अथवा हुँदै नभएको दुर्घटना भयो भनेर कागजातहरू बनाइदिने, अनि त्यसले गर्दाखेरि त्यो झन्झट के भयो, अरू नागरिकले पनि दुःख पाए। यसले गर्दाखेरि अलिकति झन्झट चाहिँ छ। तर डकुमेन्ट हामीले सहजता त्यो झन्झट नहोस् भनेर केही कृषि बिमा, पशुपन्छी बिमाका लागि केही सहजता पनि गरिदिएका छौँ। त्यो कस्तो भने एउटा प्रसङ्ग जोड्न पाएँ मैले, अरू बिमामा जस्तै दुर्घटना बिमा, मोटरको सवारी सम्बन्धी दुर्घटना बिमा होला अथवा सम्पत्तिको बिमा सम्बन्धमा प्रहरी मुचुल्का अनिवार्य मानिन्छ, किनकि घटना घट्यो घटेन त्यो साँचो हो होइन प्रमाणित गर्ने काम प्रहरी कार्यालयको।
हो।
तर सबै गाउँठाउँमा हाम्रा प्रहरी इकाइ त छैनन्, फेरि त्यो प्रहरी मुचुल्का अनिवार्य गरिदिने हो भने त किसानलाई फेरि अर्को झन्झट भयो भनेर हामीले कृषि बिमा के गर्यौँ भने प्रहरी मुचुल्का चाहिँदैन यहाँ।
ए।
स्थानीय जनप्रतिनिधिको एकजना जनप्रतिनिधिको वडा सदस्य अथवा वडा अध्यक्षको रहबरमा 5 जना छिमेकीले चाहिँ सरजमिन मुचुल्का गरिदिएर त्यो गऱ्यो भने त्यसैलाई प्रहरी रिपोर्ट सरह मानेर पेमेन्ट हुन्छ यसमा है। त्यो पाटो बुझ्न पर्यो। अर्को कुरो, किसान कृषि बिमामा जति नोक्सानी भयो जम्मै पाउने होइन। जस्तै 1 लाखको भैँसी मऱ्यो भने 90% मात्रै भुक्तानी पाइन्छ, 90,000 मात्रै पाउने हो भुक्तानी 1 लाखको भैँसी मर्दाखेरि। अब 4 रोपनी जग्गामा खेती गरेको छ, मानौ 1 रोपनीको मात्रै मासी हो भने 1 रोपनी मासी बराबर मात्रै पाउने हो, 4 रोपनीको भुक्तानी पाउने होइन। त्यही भएर धेरै समस्याहरू, धेरै विवादहरू के देख्छौँ हामीले रेगुलेटरी आँखाबाट भने त्यो बिमाको करार जुन बिमा गर्दाखेरि बिमा लेखाउँछ त्यसमा नेपाली भाषामा स्पष्ट यो अवस्थामा तपाईँले बिमा दाबी पाउनुहुन्छ, यो अवस्थामा पाउनुहुन्न भनेर लेखिएको हुन्छ, त्यो हामी पढिदिँदैनौँ। भैँसी मऱ्यो, बाख्रा मऱ्यो, 3 दिनभित्र बिमा कम्पनीलाई खबर गर्नु होला है भनेको हुन्छ। किन बिमा कम्पनी गएर हेर्न पाउनु पऱ्यो नि त, भोलि पैसा तिर्न छ उसले, मरेको हो होइन चेक गर्न पाउनु पऱ्यो, 3 दिनपछि त सडिसक्छ अनि के गरेर हेर्ने उसले होइन। त्यही भएर ती शर्तहरू बिमा लेखमा लेखेका करारका सम्बन्धहरू जुन छन्, जुन तपाईँको भुक्तानीलाई तिनले चाहिँ निर्देशित गरेका हुन्छन्, त्यो पढिदियो भने धेरै समस्याहरू कम हुन्छन्। र यो झैझमेलाको पाटोमा मैले भने प्राधिकरण समक्ष आउनु जसले अनावश्यक झैझमेला भेट्नु भएको छ, तपाईँले कानुनी उपचार पाउनुहुन्छ त्यसमा।
एउटा बडा महत्त्वपूर्ण कुरा अहिले उठिरहेको छ, त्यो म पछि कुरा गर्नेछु। यो खास गरी सेवाग्राही या उपभोक्ताको शिक्षाको कुरा बिमा सम्बन्धी। त्योभन्दा अगाडि एउटा कुरा गरौँ। हाम्रो प्रदेश सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले 74 सालको 74-75 को त्यो थोरै समयको लागि थियो त्यो आर्थिक वर्ष, त्यति बेला यो भारतमा काम गर्न जाने कामदारहरूको बिमा सम्बन्धी एउटा अध्ययन गरेको थियो र केही रेकमेन्डेसन पनि भएको थियो त्यो अध्ययनले कि यहाँबाट जति पनि जान्छन् उहाँहरूको चाहिँ नि कमसेकम प्रदेश सरकार, स्थानीय सरकार र स्वयं व्यक्तिको सहकार्यमा बिमा गर्ने भन्ने।
हजुर हजुर,
अहिले त त्यो त्यसपछि त त्यसको केही पनि चर्चै चलेन, त्यो केही भइरहेछ त्यो बारेमा?
यो पाटो अवश्य एकदम महत्त्वपूर्ण पाटो उठाइदिनु भयो यहाँले, धन्यवाद। अहिले हेर्दाखेरि के छ भने वैदेशिक रोजगारमा जो नागरिक श्रम स्वीकृति लिएर विदेशमा जानुहुन्छ, विशेष गरी हाम्रा मजदुरहरू धेरै मलेसियातिर अथवा मिडल इस्टतिर जानुहुन्छ, उहाँहरूले जाँदाखेरि यहाँबाट सरदर उमेरको 40 वर्षसम्मको एउटा नागरिकले लगभग हाराहारी 2800 रुपियाँ वर्षको तिर्नुहुन्छ र त्यो बिमा नगरिकन श्रम स्वीकृति जारी हुँदैन, बिमा नको कागज नदेखाइकन एयरपोर्टबाट उड्न पाइँदैन।
पाइँदैन।
भोलि त्यो नागरिक सग्लो फर्किएन यहाँ, अथवा पूर्ण रूपमा अशक्त भएर आयो अथवा चाहिँ कुनै दुर्घटना भएर कालगतले फर्किन सकेन भने यहाँ आश्रित परिवारले अधिकतम 14 लाख रुपियाँसम्मको भुक्तानी पाउँछन्।
डेथ भयो।
अब ऋण काटेर गएको नागरिक जो विदेशमा गयो वैदेशिक रोजगारीमा फर्केन भने त्यो ऋण त केले तिरौँ भन्नु त कमसेकम त्यति मलमपट्टिको काम त बिमाले गर्यो नि। अनि तर सुदूरपश्चिमको भूगोल यस्तो भूगोल छ, अझ ती वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने नागरिक त अझ थोरै अलि राम्रो आर्थिक हैसियत भएका हुन् भारतमा जानेहरूको तुलनामा। यहाँ साह्रै कमजोर आर्थिक हैसियत भएका नागरिकहरू, हजारौँ नागरिकहरू सुदूरपश्चिम भूगोलका भारतमा अनौपचारिक मजदुरीमा कहीँ न कहीँ कामकाजमा छन्।
जान्छ।
उहाँहरूको हामीसँग तथ्याङ्क पनि छैन कति हुनुहुन्छ भन्ने कुरो। अझ घरमा एकजना कसैको स्थायी आय आउने माध्यम भएको र त्यही घरको अर्को व्यक्ति इन्डिया गएको पनि मैले भारत गएको देखाएको छैन भनेको घरमा कोही पनि कमाउनु नभएर परिवारको सदस्य भारतमा गएको, यो चाहिँ हाम्रो यथार्थता हो। यसलाई कसरी हामीले ल्याउन सक्छौँ बिमाको दायरामा, जसरी वैदेशिक रोजगारमा जानलाई अनिवार्य गऱ्यौँ, भारतमा जानलाई हामी कसरी गर्न सक्छौँ भनेर पछिल्लो चरणमा प्रदेश सरकारसँग पनि हामीले तथ्याङ्क लगायत राख्ने सिस्टमहरू बनाउने लगायतमा होमवर्कहरू भइरहेछ, उहाँहरूले गरिराख्नु भएको छ। अनि हामीले पनि केन्द्रीय स्तरमा यो पनि भारतमा जानलाई पनि कहीँ न कहीँ समेट्न पर्छ भनेर पछिल्लो चरणमा हामीले एक किसिमको छलफलहरू सुरु गरेका छौँ। त्यो सँगसँगै हामीले अघि जोड्दै थियौँ मैले, हामी 2 वर्षको अन्तरालमा 45वटा स्थानीय तहमा जुन पुगेका छौँ, स्थानीय सरकारलाई अनुरोध गरिरहेका छौँ, यो धेरै महँगो पर्दैन, यो हामीले जति बिमा भनेर झन्झट मानेका छौँ त्यति महँगो पर्ने विषय होइन। कमसेकम पालिकासँग वडा कार्यालयले अथवा पालिकाले एउटा डेस्क राखेर आफ्नो नागरिक भारतको कुन ठाउँमा छ, भोलि मानौ के थाहा प्रदेशमा भोलि कुनै जातीय दङ्गाहरू हुनसक्छ अथवा प्राकृतिक विपदहरू आउन सक्छ, हाम्रो नागरिकलाई रेस्क्यु गर्न पर्ने अवस्था आउन सक्छ। त्यस्तो बेलामा हामीसँग सूचना पनि अभिलेख पनि हुन्छ, मेरो नागरिक फलानु ठाउँमा छ है भन्ने अभिलेख पनि भयो। अनि पालिकाको स्रोतले धान्छ भने त्यसमा केही सब्सिडी पालिकाले दिए पनि भयो भनेर उहाँहरूसँग झकझगाइ गरेका थियौँ। जस्तै अस्ति हामीले यहाँ केही बिमा कम्पनीहरूसँग छलफल गर्दै थियौँ, यी नागरिकलाई कसरी ल्याउन सक्ला, कति जति खर्च आउला भनेर भन्दाखेरि कुनै एउटा कम्पनीले कस्तोसम्म रेट दिँदै हुनुहुन्थ्यो भने 1 लाख रुपियाँको बिमाका लागि 130 135 रुपियाँ दिनुभयो भने हामी त्यो बिमा गरिदिन सक्छौँ 1 लाखको। भनेपछि 650 700 रुपियाँमा त 5 लाखको बिमा हुने रहेछ नि। 7 लाखको 700 रुपियाँ भनेको एक दिन खाजा खाइएन भने त्यो बचत हुन सक्ने भयो।
त्यो जोगिने पैसा।
अब नागरिकलाई के गर्नु पर्यो, पालिकाले यो बिमा यो कारणले आवश्यक छ, भोलि तिमी सधैँ फर्केनौ भने तिम्रो परिवारको जिम्मा मैले लिनुपर्छ, रुँदै कराउँदै म कहाँ आउने हुन्, तसर्थ तपाईँहरू आएर यसमा रजिस्टर्ड भइदिनुहोस्, हामी कहाँ टिपाएर पनि जानुहोस्, कहाँ जाने हो ठाउँ टिपाएर जानुहोस्, अभिलेख पनि रहन्छ, भोलि प्राकृतिक विपद अथवा अरू किसिमको इमर्जेन्सीमा रेस्क्यु गर्नु पनि सजिलो हुन्छ हामीलाई। र सँगसँगै 700 रुपियाँ तिर्नुहोस्, अझ पालिकाको स्रोतले धान्छ भने 700मा 50% म हालिदिन्छु भन्न धेरै ठुलो मलाई लाग्छ आर्थिक त्यति भार स्थानीय सरकारहरूलाई पर्दैन। 50% अथवा 40% जति सकिन्छ पालिकाले हालिदियोस्, नागरिकलाई त्यहाँ रजिस्टर गरौँ, पठाउँ, भोलि सग्लो फर्केन भने कमसेकम 5 लाख रुपियाँ भए पनि परिवारलाई तत्कालका लागि केही थोरै मलमपट्टिको रूपमा रहन सक्दछ। यो पाटोलाई हामीले त्यही भएर स्थानीय सरकारहरूसँग हामीले यसलाई चाहिँ जोडबलका साथ उठाइराखेका छौँ। उहाँहरू कतिपय पालिकाहरू सकारात्मक पनि हुनुहुन्छ यसमा। त्यो सँगसँगै प्राधिकरणको तर्फबाट केन्द्रीय स्तरबाटै पनि के रणनीति बन्न सक्छ यसमा भनेर हामीले होमवर्क चाहिँ गरिराखेका छौँ।
मैले अघि हामी अहिलेसम्म जति कुरा गऱ्यौँ यसमा एउटा ठुलो एउटा महत्त्वपूर्ण पक्ष के देखिन्छ भने बिमा, कुनै पनि बिमा कार्यक्रमहरू, सरकारले गरेको स्वास्थ्य बिमा कार्यक्रम या कृषि बिमा कार्यक्रम, अहिले भर्खरै सरले कुरा गरिराख्नु भएको यो भारतमा जाने कामदारहरूको लागि एउटा बिमाको प्रयास, यो सबैमा महत्त्व जो बिमित हुन्छ या जो सेवाग्राही या लाभग्राही हुन्छ त्योसम्म सूचना पुग्नुपर्ने, त्यो शिक्षित हुनुपर्ने। त्यसको लागि यदि नेपाल बीमा प्राधिकरणले सुदूरपश्चिममा खासै काम गर्न सकेको छैन भनेर मैले भने भने त्यो आरोप हुन्छ कि सत्य हुन्छ?
त्यो पार्सियल ट्रुथ हो है, मैले त्यसलाई आरोपै पनि मान्दिनँ, त्यो तपाईँको स्टेटमेन्टलाई सत्यपूर्ण सत्य पनि मान्दिनँ।
पूर्ण सत्य पनि मान्नु।
हामीले काम नगरेको होइन, काम गरिराखेका छौँ, तर अझ राम्रो काम गर्नका लागि प्रशस्त ठाउँहरू छन्। जस्तै हामीले यही तपाईँले भन्नुभएको यही अवेरनेस कसरी चाहिँ यसको चाहिँ चेतना बढाउने भन्ने अवस्थामा हामीले पहिलो चरणमा त्यो के अनुभूति गऱ्यौँ भने गाउँमा स्थायी रूपमा हामी गाउँसभा सदस्यलाई पहिला बुझाउन सक्यौँ भने त धेरै ठुलो मासमा हाम्रो खबर एकैपल्ट पुग्न सक्छ जस्तो लाग्यो। रेगुलेटर लामो समयसम्म केन्द्रीकृत संरचना बसेको रेगुलेटर आएर घर घरमा पुग्न नसकिने अवस्था भयो। त्यसपछि हामीले पहिलो चरणमा हरेक पालिकामा पालिकाका प्रतिनिधिहरू मार्फत त्यो मेसेज जनतामा पुर्याउने भन्ने अभिप्रायका साथ पछिल्लो 2 वर्षमा 45वटा स्थानीय तहमा हामी पुग्यौँ। त्यहाँको विशेष गरी अझ गाउँपालिका भने गाउँसभा सदस्य, नगरपालिका भने नगरसभा सदस्यलाई फोकस्ड गरेर हामीले कार्यक्रमहरू चलायौँ। यो नितान्त बिमाको प्रवर्धन गर्ने उद्देश्यका साथ एउटा गरिएको पहिलो चरणमा। त्यो सँगसँगै हामीले विद्यार्थीहरूसँग युथलाई ओरिएन्ट गर्न जरुरी छ, युथलाई बुझाउन जरुरी छ भनेर विद्यालय विद्यालयसँग सहकार्य गरेर हामीले यो विद्यार्थीलाई बिमा अभिमुखीकरण कार्यक्रम भनेर भलन्टरीली गरिरहेका छौँ। धनगढीभित्रका पनि थुप्रो कलेजहरूमा पुगेका छौँ भने हामी पहाडतिर जाँदाखेरि पनि जहाँ जहाँ गयौँ त्यहाँ भएका विद्यार्थीहरूसँग हामी बसेका छौँ। त्यो सँगसँगै यो मेसेज चाहिँ पठाउनका लागि एउटा उपयुक्त माध्यम आम सञ्चार हो भन्ने पनि रियलाइज गरेर 9वटै जिल्लामा सञ्चालित एफएम रेडियोहरू मार्फत हाम्रो प्राधिकरणको अवेरनेसको जुन जिङ्गल बनाएर त्यो जिङ्गल हामीले प्रसारण गत वर्षबाट सुरु गरेका, यस वर्ष पनि त्यो कन्टिन्यू छ। त्यो सँगसँगै केही ठाउँमा जस्तै यातायात कार्यालयमा भन्सारहरू अगाडि लगायत केही हाइवेजको दायाँ बायाँमा हामीले अवेरनेस बढाउनका लागि केही होर्डिङ बोर्डहरूको पनि सहायता लिएका छौँ।
ओके,
यसमार्फत हामी लागिराखेका छौँ। यद्यपि हाम्रो आफ्नै पनि लिमिटेसन छन्, हाम्रो स्टाफको लिमिटेसन छ, बजेटको लिमिटेसन छ, यी हुँदाहुँदै पनि हामीले गरेका कामहरू पर्याप्त नभएको हुनसक्छ। फेरि अवेरनेसको पाटो हामी सबैले बुझ्नुपर्छ। यो आजसम्म सब चाहिँ व्यथितिमय छ, भोलि एउटा फाइन मर्निङ उठ्दाखेरि सब ठिक भएर आउने होइन रहेछ भनौँ न।
सट्टै ठिक हो, त्यस्तो त हुँदैन।
हाम्रो समाजमा सुदूरपश्चिममै भएका भनौँ न थुप्रो चाहिँ सामाजिक जुन हाम्रा कुरीति अथवा चाहिँ परम्पराहरू छन् त्यसलाई सुधार्नमा हामी वर्षौँदेखि थुप्रो चाहिँ नागरिकहरू लागेका छौँ, एनजिओ आइएनजिओहरू लागेका छौँ, सरकार लागेको छ, तर पनि त्यो टेक्स टाइम, अवेरनेस जगाउने काम चाहिँ समय लाग्दो रहेछ भन्ने अनुभूति चाहिँ हामीले बुझ्नुपर्छ। प्राधिकरण हामी पनि लागेका छौँ र बिमा कम्पनीलाई पनि परिचालन गरेका छौँ। बिमा कम्पनीलाई पछिल्लो चरणमा तपाईँहरू कमसेकम जुन जिल्लामा तपाईँको कार्यक्रम छ महिनामा एकपटक एउटा पालिकामा गएर त्यहाँको उपभोक्ता समूहलाई अथवा त्यहाँको चाहिँ विद्यालयको विद्यार्थीहरूलाई अथवा जसलाई हुन्छ तपाईँहरू एकपटक कार्यक्रम गरिदिनुहोस् भनेर त्यो हामीले लिखित निर्देशन पनि गरेका छौँ। त्यो अनुसार बिमा कम्पनीले पनि अवेरनेसका कामहरू अगाडि बढाइरहेका छन्। यद्यपि अझ
त्यसको रिजल्ट त आइसकेको छैन। रिजल्ट चाहिँ के आउँछ भने कुनै बिमा कम्पनीले एउटा ठुलो बिमित रकम जब क्षतिपूर्ति दिएपछि चाहिँ उसले एउटा कार्यक्रम सार्यक्रम गरेर फोटोसोटो खिचेर त्यो चाहिँ सम्म बाहिर आइपुगेको छ। तर तपाईँले भने जस्तो कुनै बिमा कम्पनीले अवेरनेसको कार्यक्रम चलाएको, गाउँ गाउँमा गएर बिमा सम्बन्धी जनचेतना फैलाएको चाहिँ अहिलेसम्म सुनिएको छैन। तपाईँले भन्नुभयो ठिक छ। त्यसो भने अहिले चाहिँ सुदूरपश्चिममा यो बिमाको दायरा बढ्न सक्ने सम्भावना चाहिँ छन् कि छैनन्? त्यही त अहिले हामीले केही चुनौतीका कुरा गऱ्यौँ धेरै लामो, सम्भावनाहरू चाहिँ छन् कि छैनन् त त्यसो भए?
सम्भावना प्रशस्त सम्भावना छ। अघि जुन हामीले राष्ट्रिय स्तरमा 36% ग्रोथलाई यहाँ 13% मात्रै देखेका छौँ, त्यो बाँकी ठाउँ के हो भने त्यो सम्भावनाको ठाउँ हो।
ए
अर्को सम्भावनाको ठाउँ के छ भने हाम्रा धेरै कम्पनीहरू सहरमुखी भएका छन्। बिमा गर्न पर्ने नागरिकहरू हामीले कतिपय पालिकामा घर बिमा गरेर कार्यक्रमलाई हामीले किन सञ्चालन नगर्ने भनेर प्रश्न उठायौँ, बिमा कम्पनी आउनु पऱ्यो, हामी गर्न तयार छौँ भन्ने खालको समेत उहाँहरूको रेस्पोन्स हामीले पाएका छौँ। ठाउँ ठाउँमा त्यो भएर बिमा कम्पनीले आफूले जान पऱ्यो मार्केट खोज्न, गाउँमा दूरदराजमा जहाँ सम्पत्ति छ त्यो हेर्न पऱ्यो। समग्र मलाई लाग्दैन समग्र सम्पत्तिको 2% मात्रै यहाँ सम्पत्ति होला भन्ने कुरो सुदूरपश्चिममा अलिक बढी हुनुपर्छ जस्तो लाग्छ। 2%को हाराहारीको ग्रोथ त्यहाँ पनि हामीलाई ठाउँ छ। राष्ट्रिय स्तरमै पनि हामीलाई बिमाको ग्रोथका लागि बढी ठाउँ छ। अब भनौँ न यहाँ त अझ हामीले अझ एउटा पाटो मैले अनुरोध गर्न अघि अलिकति प्रसङ्ग आएन, विपद व्यवस्थापनको पाटो।
प्लिज।
विपद व्यवस्थापनमा बिमालाई जोड्न असाध्यै जरुरी छ। विपद आउन बिमा गरियो, विपद आउन नदिने चाहिँ होइन, तर विपद पछिको जुन इकोनोमिक रिकभरी छ, जुन त्यसलाई पुनर्स्थापना गर्न लाग्ने खर्चहरू छ, तिनलाई बिमासँग जोडियो भने हाम्रो भएको सीमित स्रोत साधनको हामी उच्चतम प्रयोग गर्न सक्दछौँ। राज्यले समेत बिमामा भनौँ न राज्यका कतिपय सरकारी सम्पत्तिहरूको कतिको बिमा भएको छैन, त्यो चाहिँ अध्ययनको एउटा विषय हुन्छ। भनेपछि पहिला राज्यले बुझोस्, त्यसपछि नागरिकलाई पनि अभिमुखीकरण गर्नुपर्छ भन्ने हामी पनि राज्यकै पाटो हो। यस अर्थमा यसलाई डिजास्टर म्यानेजमेन्टसँग जोड्न जरुरी छ। म एउटा उदाहरण मात्रै दिन्छु यहाँलाई छोटोमा। गत वर्ष कर्णाली प्रदेश सरकारले बिमा गरिदियो सम्पूर्ण नागरिकको प्राकृतिक विपदबाट हुने नोक्सानीको मानवीय क्षति जुन हुन्छ, बाढी पहिरोमा पर्ने होला, भूकम्पबाट लगायत पहिरोमा पर्ने प्राकृतिक विपदबाट हुन सक्ने मानवीय क्षतिको जम्मै नागरिकको म बिमा गरिदिन्छु भनेर कर्णाली प्रदेश सरकारले कार्यक्रम ल्यायो। 17,70,000 नागरिकको उसले बिमा गर्दाखेरि पर हेड 9.5 रुपियाँ मात्रै लाग्यो। 2 लाखको बिमा गरौँ, 2 लाखको बिमा गर्नका लागि 9.5 रुपियाँ लाग्यो। हामीले बिमा भने किन यसलाई बोझको रूपमा बुझ्छौँ, मैले कुरो बुझ्न नसकेका कारण यो नै छ। 10 रुपियाँले पनि एउटा नागरिकको बिमा हुँदो रहेछ नि, त्यो पनि 2 लाखको, अझ 1 लाखको गर्ने हो त 5 रुपियाँमा हुन्थ्यो होला। अनि जाजरकोट भूकम्पमा यहाँहरूलाई थाहा छँदैछ, झन्डै 150 जनाभन्दा बढी नागरिकको हामीले चाहिँ एक किसिमको क्षति बेहोर्नु पर्यो मानवीय जीवनको। सङ्घीय सरकारले म टरो निर्माणका लागि 50,000 दिन्छु भनेर तत्कालै दिन्छु भनेर, तर लामो समयसम्म उसले त्यसका लागि स्रोत व्यवस्थापन गर्न सकेन, त्यो पेमेन्ट ढिलो। तर बिमा कम्पनीले जसले बिमा गरेको थियो 30 दिनभित्र गएर 2-2 लाख रुपियाँले परिवारलाई त्यो बिमाको रकम हस्तान्तरण गरेर आयो। त्यसले गर्दाखेरि के भयो भने अब समस्यामा परेको परिवारलाई तत्काल त्यसले 2 लाखले ठुलो रिलिफ त दिँदैन, तर तत्काललाई मलमपट्टि बनाउने एउटा पाटो त भयो नि। सङ्घीय सरकारले 50,000 चाहिँ दिनलाई समस्या भयो, तर बिमा कम्पनीले तत्कालै भुक्तानी गर्यो। यही लाइनमा तपाईँहरू किन गर्नुहुन्न भनेर हामीले प्रदेश सरकारसँग बारम्बार लबिङ गऱ्यौँ। 10 रुपियाँ एउटा नागरिकका लागि 30 लाख नागरिकका लागि 3 करोडको दायित्व होला, धेरै ठुलो दायित्व रहँदैन, 3 करोड 4 करोड 5 करोड आउला। गत वर्ष हामीले निकै राउन्ड चाहिँ होमवर्क गऱ्यौँ, यसमा छलफल पनि गऱ्यौँ। अहिले 50 लाख छुट्याएको छ प्रदेश सरकारले, बजेट छुट्याएको छ, त्यसको प्रयोग यद्यपि कसरी हुन्छ अझ अगाडि बढ्न सकेका छैन। अब समग्र नागरिकलाई भ्याइँदैन भने पनि जो जोखिमयुक्त समुदाय छ पहिचान गरेर तिनको हामीले बिमा गर्न सक्छौँ। अर्को पाटो घर बिमाको कार्यक्रम यहाँलाई मैले भन्नै पर्छ। हाम्रो त के भयो भने पालिकाको अथवा सरकारहरूका स्थानीय सरकार अथवा प्रदेश सरकारको स्रोत सीमित छ। नागरिक चाहिँ हामी एउटा पालिकामा गयौँ, मैले गत वर्ष उहाँ पालिकाको प्रमुखले के भन्नुभयो भने एक वर्षमा हामी 35-40 लाख रुपियाँ त राहत क्षतिपूर्ति भनेर बाँडेर बस्छौँ, त्यो 35-40 लाख त म त्यो जम्मै सम्पत्तिको बिमा गरिदिन सक्ने रहेछु भन्नुभयो उहाँहरूले। हो पनि, तर हाम्रो स्रोतलाई हामीले त्यसलाई कसरी परिचालन गऱ्यौँ भने त्योबाट धेरै सुरक्षा लिन सक्छौँ भन्ने कुरो यो पालिकाको चासोको विषय हुन्छ। घर बिमा कार्यक्रम हेर्नुहोस्, नागरिकका कति हजारौँ घरहरूको बिमा छैन, ती मासिन्छन्। भूकम्पको सुदूरपश्चिमको भूगोल यहाँलाई थाहा छँदैछ, देशको अरू भूगोलभन्दा जोखिमयुक्त भूगोल छ, भूकम्पको खतरा त्यस्तै छ, बाढी पहिरोको खतरा त्यस्तै छ, तलपट्टि डुबानको खतरा त्यस्तै छ। एकदमै यस्तो भूगोलमा यहाँ भएका नागरिकको सम्पत्ति, ती घरको सुरक्षण कसरी गर्ने, यो पनि सरकारको जिम्मेवारीको पाटो हो। प्रति हजार 50 पैसा मात्रै लाग्छ घर बिमा कार्यक्रमलाई। हामीले चाहिँ बिमा भनेर
हो,
अनावश्यक झर्किने भनेको 1 करोडको घरको बिमा गर्नलाई 5,000 लाग्ने भयो, 10 लाखको घरको बिमा गर्नु भने 500 रुपियाँ, त्यो ठुलो बर्डन होइन जस्तो लाग्छ। तर यो नक्सा निर्माणदेखि नक्सा पासको चरणमै हामीले बिमा कार्यक्रमसम्म अनिवार्य आबद्ध गर्न सक्यौँ भने भोलि त्यो सम्पत्ति नासिँदाखेरि हाम्रो पुँजीगत जुन खर्च, विकास निर्माणको खर्च छ त्यो काटेर राहत क्षतिपूर्ति भनेर हामीले टोल टोलमा बाँड्न हिँड्न पर्दैन। त्योभन्दा धेरै गुणा बढी सम्पत्ति बढी त्यसको मूल्य चाहिँ बिमा कम्पनी आएर भुक्तानी गर्छ। यस पाटोमा
निश्चित रूपमा मसँग धेरै अझ जुन अहिले कुरा गर्दै हुनुहुन्छ, मसँग अहिले समय अलिकति कम हुने भयो आज चाहिँ। नभए मैले तपाईँले अघि नै भनिसक्नुभयो, सुदूरपश्चिम सबभन्दा बढी प्राकृतिक प्रकोपको सबभन्दा बढी जोखिममुक्त छ। अहिले मलाई लाग्छ 2-3 दिनमा बझाङ बाजुरामा 3-4 चोटि भूकम्पै गइसक्यो, बाढी पीडित सबैलाई थाहा छ यहाँको। त्यो अब कुनै बेलामा अर्को बेलामा गरौँ। त्यसो भने तपाईँले एउटा ठुलो एउटा बृहत् पिक्चर चाहिँ देखाउनु भयो। अहिले जुन घर बिमाको कुरा गर्दाखेरि बडा सरलीकृत रूपमा बडा सजिलो ढङ्गले गर्न सकिने जस्तो ठुलो एउटा पिक्चर चाहिँ देखाउनु भयो बिमाको दायरा बढाउनलाई। अन्त्यमा त्यसो भए सुदूरपश्चिममा यी सबै सम्भावनाहरूको बिचमा बिमाको दायरा बढाउनलाई प्रदेश सरकार, स्थानीय सरकार, कम्पनीहरू र अरू सङ्घ संस्थाहरू कसले के के भूमिका निर्वाह गर्नुपर्छ त अब?
प्रदेश सरकारले पहिलो महत्त्वपूर्ण पाटो संविधानले बिमा व्यवसाय सञ्चालनको पाटोलाई प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पनि कहीँ न कहीँ पारेको छ। बिमा व्यवसायका केही पाटोहरू जुन सङ्घीय बिमा ऐनले 2079 तोकिदिएको छ, प्रदेश सरकारले कानुन बनाएर गर्न सक्ने भन्ने पाटो छ। आर्थिक मामिला मन्त्रालयसँग हामी गत वर्ष अघिल्लो वर्ष बसेका थियौँ पटक पटक। प्रदेश सरकारको बिमा नीति बन्नु पर्यो। पहिला प्रदेश सरकारले बिमालाई कसरी अपनाउने हो, बिमाका माध्यमबाट प्रदेश सरकारका आफ्नै पनि जोखिमहरू छन्, आफ्नै सम्पत्तिहरूको जोखिम पनि छ, त्यो सम्पत्तिको पनि जिम्मा बिमा कम्पनीले लाउनु पर्यो। भनेपछि यो यत्रका नागरिकको पनि कसरी चाहिँ यो गर्न सकिन्छ, एउटा नीतिगत व्यवस्था पहिलो चरणमा प्रदेश सरकारले गरिदिन पर्छ। अनि पालिकाहरूलाई पनि जुन बिमा सम्बन्धी स्पष्ट एउटा नीति कार्यविधिहरू जे आवश्यक पर्छ त्यो बनाएर कृषि पशुपन्छी बिमाको पाटोलाई अझ बढी प्रभावकारी बनाउन उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। किनकि भोलि सिफारिस आउने त्यहीँबाट हो, त्यसको लाभान्वितहरू उहाँहरूसँगै छ। त्यो भएर पालिकाहरूले पनि यसलाई स्पष्ट नीति कार्यक्रमहरू बनाउनु पर्यो। बिमा कम्पनीहरूले दाबी भुक्तानी प्रक्रियालाई सरलीकृत गर्न पर्यो, अनावश्यक झन्झट दिन भएन। जहाँ चाहिँ कुन एङ्गलबाट मैले बिमा दाबी रोक्न सक्छु भन्नेतिर होइन कि कताबाट के मैले दिन सक्छु भन्नेतिर आफ्नो चाहिँ फोकस्ड हुन पर्यो।
दिन सक्छु।
त्यसमा अनावश्यक कानुनी झैझमेला छिद्रहरूको प्रयोग गरेर अल्झाउने, एउटा दाबी मात्रै अल्झियो भने त्यसले चाहिँ बजारमा जुन त्यसको एउटा रेपुटेसनल लस हुन्छ त्यसको मूल्य चर्को पर्छ।
यो
दाबी भुक्तानी प्रक्रियालाई सरल बनाउने, आफू चाहिँ डिसेन्ट्रलाइज फर्ममा जाने, गाउँठाउँमा जान पर्यो, दुर्गमतिर दूरदराजतिर बिमा कम्पनीहरू जानु पर्यो बिमा कम्पनीले। अनि यो लाइफ इन्सुरेन्समा जीवन बिमा पनि मैले केही भन्नै पर्नेछ। त्यहाँ पनि त्यहाँ जीवन बिमामा त्यो सम्बन्धित व्यक्तिको आय क्षमताले धान्न सक्छ कि सक्दैन, अर्को वर्ष उसले तिर्न सक्छ कि सक्दैन, त्यसको प्रपर त्यसको एसेसमेन्ट विश्लेषण नगरिकन पहिलो प्रिमियम जबरजस्ती बिमा गराउने, अर्को वर्ष ल्याप्स हुने प्रवृत्ति छ।
प्लिज लिने।
यो फोर्स सेलिङ भन्छौँ हामी, जबरजस्ती गरेको, त्यो चाहिँ रोकिन पर्छ। पहिला नागरिकलाई बुझाउनु पर्यो, बिमा भनेको यो यो हो, यस्ता प्रकारका बिमा योजनाहरू छन्, बजारमा सयौँ किसिमका बिमा योजना छन्, तपाईँको आवश्यकता कुन हो, कुन गर्नुहुन्छ भनेर उहाँले नागरिकलाई बुझाउनु पर्यो र बिमा गर्ने हाम्रो सेलिङ स्ट्राटेजीमा समस्या भएको छ। त्यो गर्यो भने बिमाको विस्तार मलाई लाग्छ यो चाहिँ निकै चाँडो हुन्छ र यसले अर्थतन्त्रमा ठुलो योगदान गर्छ भन्ने लाग्दछ।
यी सबैमा चाहिँ अन्त्यमा फेरि यो सबैमा बीमा प्राधिकरण चाहिँ कहाँनिर छ?
बीमा प्राधिकरण यी सबैको नियमन सुपरिवेक्षण गर्ने, बीमा कर्मीहरू चाहे ती बिमाका कर्मचारी हुन्, चाहे ती अभिकर्ता हुन्, चाहे ती बीमा कम्पनीले कानुनसम्मत तरिकाले व्यवसाय गरेका छन् कि छैनन्, कानुनसम्मत तरिकाले भुक्तानी गरेका छन् कि छैनन्, बीमा सम्बन्धी के के आवश्यक रेलेभेन्ट पोलिसीहरू अब अपडेट गर्न पर्ला पुराना पोलिसीहरूलाई, यी सबैको मोनिटरिङ गर्ने ठाउँमा केन्द्रमा त बीमा प्राधिकरण छँदैछ। बीमा प्राधिकरण छोड्ने भन्ने विषय।
प्रदेशमा प्रदेशको लागि भूमिकाको तय गर्नुभयो, पालिकाको भूमिका तय गर्नुभयो, बीमा कम्पनीहरूको तय गर्नुभयो, त्यो फोर्सफुल्ली पनि गर्ने अवस्थामा छ प्राधिकरण?
सरकारले केही योजनाहरू अनिवार्य बीमा भनेर राखेको छ, जस्तै वैदेशिक रोजगार बिमाका कुरा गऱ्यौँ है। सार्वजनिक खरिद अन्तर्गत जुन टेन्डर ठेक्कापट्टाको काम हुन्छ त्योभन्दा अगाडि बिमा गर्नै पर्ने अनिवार्य रिक्वायरमेन्ट छ। श्रम ऐन अन्तर्गतका जो श्रमिकहरू छन् उहाँहरू सबैको 7 लाखसम्मको अनिवार्य दुर्घटना बिमा गर्नुपर्ने त्यहाँ पनि अनिवार्य गरेका छौँ। अनि कृषि पशुपन्छी बिमा जुन कृषकले गर्नुहुन्छ त्यसमा किसान त भैँसीको मात्रै बिमा भयो अघि 5,000 रुपियाँमा, तर त्यो किसान पनि त जोखिममा छ खासमा। कहिलेकाहीँ घाँस काट्न जाला सर्पले टोकिदिन सक्छ, रुखबाट लड्ला, कहिलेकाहीँ जङ्गली जनावरले हान्ला, अथवा घरमा भएको भैँसीले पनि लाताले हान्ला कहिलेकाहीँ, ऊ पनि दुर्घटनाको जोखिममा भएको भएर 200 रुपियाँ तिरेर 2 लाखको दुर्घटना बिमा त्यहाँ अनिवार्य छ। किसानले 200 रुपियाँको अनिवार्य दुर्घटना बिमा आफ्नो गर्नुपर्छ। भले एकपटक गरेपछि अरू अरू पोलिसीमा जस्तै आज भैँसीको गऱ्यो, भोलि बाख्राको गऱ्यो, पर्सि तरकारीको गर्दाखेरि तिनै पटक 200-200 रुपियाँ तिर्ने होइन कि एकपटक तिरेपछि उसलाई अरू बेलामा वर्षभरि अर्को चाहिँ तिर्न परेन, उसलाई पनि 200 रुपियाँ अनिवार्य गरिएको छ। अब राज्यले कति अनिवार्य यसरी मोटर बिमामा तेस्रो पक्ष अनिवार्य छ, मोटर थर्ड पार्टी बिमा नगरिकन गर्न पाइँदैन। अब राज्यले गर्ने पाटो अनिवार्य गर्ने पाटो त आवश्यकता हेरी भोलि थपिन पनि सक्छ अथवा घट्न पनि सक्छ, ऐच्छिक बनाउन सकिन्छ, तर नागरिकले बुझ्नु पर्यो मेन कुरो, यसलाई चाहिँ हाम्रा लागि हो यो भन्ने कुरो नागरिकले बुझ्यो भने यसको चाहिँ इकोनोमिक बेनिफिट अझ बढी हुन्छ।
निश्चित रूपमा सरले आइदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो र नागरिकले, सुदूरपश्चिमका नागरिकले यति हामीले कुरा गरिसकेपछि बिमाको बारेमा केही न केही कौतूहल चाहिँ बढेको हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, यति राम्रो कुरा बोलिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, thank you so much.
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशमा बिमाको अवस्था, यसका चुनौती र सम्भावनाहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ नेपाल बीमा प्राधिकरण सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख उपनिर्देशक हृदयश्वर पण्डित हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।